त्यस पश्चात हामीहरूलाई अब लगत्तै चाहिएको भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, त्यो हुनैपर्छ।
कसरी गर्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री?
अब यो कसरी हुनैपर्छ भन्ने कुरामा चाहिँ यो
त्यसको आधारहरू, कारणहरू, जस्तो संविधान संशोधन गर्ने आधार छैन, अहिले संसद छैन। प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि भनिसक्नुभयो, कुनै पनि हालतमा प्रत्यक्ष निर्वाचित कार्यकारी म गर्न सक्दिनँ, मुलुकलाई लिएर जान सक्दिनँ, मेरो काम भनेको चुनाव गराउने भनेर उहाँले भनिसक्नुभयो। यो अवस्थामा निकास कसरी?
उहाँले त्यो काम गर्न सक्नुहुन्न भने त्यो काम गर्न सक्ने वैकल्प हाम्रो लागि अल्टरनेटिभ को हुनुहुन्छ त? किनभने चुनाव गराउनको लागि मात्रै होइन, चुनाव त पहिला पनि भइरहेको हो नि, चुनावैबाट आइरहेका मान्छेहरूले त जे जे व्यथिति गरे गरिरहेका हुन्। अब यो चुनाव गरेर फेरि तिनै मान्छेहरूलाई हामीहरूले पुनः रिइन्स्टल गर्ने हो भने के को लागि चुनाव? चाहिएन हामीलाई चुनाव। तर चुनाव गराउनु छ, त्यो चुनावबाट हामीलाई चाहिने के हो त? त्यो मेन हाम्रो के भन्छ, the main thing that we want, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। किनभने कसैकोबाट आएको एउटा टाउको नहोस्, हामीहरूबाट आएको होस्, एउटा पार्टीबाट, योबाट, फलानुले ढिस्कानुले इन्टरनेसनल एजेन्सीले गरे यो त्यो होइन।